सभाध्यक्ष महोदय एवं सदस्यज्यूहरू, आर्थिक वर्ष ८१/८२ को आयव्ययको समीक्षा यो सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। सङ्घीय सरकारतर्फ रु ७६ करोड ९१ लाख २० हजार अनुमानित आय हालसम्म रु ३८ करोड ५३ लाख ६५ हजार ३६० र प्रदेश सरकारतर्फबाट रु ७ करोड ५ लाख अनुमानित आय रु ४ करोड २० लाख प्राप्त भएको छ। राजस्व बाँडफाँडतर्फ रु १९ करोड २९ लाख ९३ हजार ६७६ अनुमानित आय रु १२ करोड ७३ लाख ९५ हजार ९२८ रुपियाँ ४२ पैसा प्राप्त भएको छ। नगरपालिकाको आन्तरिक आयतर्फ रु १ करोड १२ लाख १४ हजार अनुमानित गरेको रकम रु १ करोड १ लाख १८ हजार ४०२ रुपियाँ आम्दानी भएको छ। त्यसैगरी व्ययतर्फ चालु खर्चतर्फ रु ५० करोड ७४ लाख ३६ हजार ५७४ विनियोजन भएकोमा हालसम्म रु ३४ करोड ८१ लाख १० हजार ३०९ रुपियाँ ११ पैसा रहेको छ भने यसको प्रतिशतमा ६८.५९% खर्च भएको छ। पुँजीगततर्फ रु २६ करोड १४ लाख ३२ हजार ९७७ विनियोजन भएकोमा हालसम्म ११ करोड ८४ लाख ३ हजार २७० रुपैयाँ ८ पैसा अर्थात् प्रतिशतमा ४५.२९% खर्च भएको छ। समग्रमा ६०.६७% हालसम्म खर्च भएको देखिन्छ। सभाध्यक्ष महोदय एवं सम्पूर्ण सदस्यज्यूहरू, रामेछाप नगरपालिकाको आगामी आर्थिक वर्षको कार्यक्रम निर्माणको क्रममा प्रमुख रूपमा लिएका आधारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम, नेपालको संविधानमा व्यवस्था भएको मौलिक हक, राज्यको निर्देशन, सिद्धान्त तथा नीतिहरू एवं संविधानको अनुसूची ८, ९ र १० मा रहेका स्थानीय तहका एकल अधिकार तथा साझा अधिकारका सूचीहरूमा भएका व्यवस्था, नेपाल सरकारको १६औं आवधिक योजना, दिगो विकासका लक्ष्यहरू, स्थानीय सरकार सञ्चालन ऐन २०७४ मा भएका स्थानीय तहका काम, कर्तव्य र अधिकारहरू, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय समय समयमा जारी भएका मार्गदर्शन तथा परिपत्रहरू, नगरले तर्जुमा गरेका ऐन, नियम तथा कार्यविधिहरू, स्थानीय तहको वार्षिक योजना तथा बजेट दिग्दर्शन, राजस्व परामर्श समितिबाट प्राप्त सुझावहरू, नगर कार्यपालिकाबाट गठित विभिन्न विषयगत समितिबाट प्राप्त प्रतिवेदन र सुझावहरू, रामेछाप नगरपालिकाको आर्थिक वर्ष २०८२/८३ देखि ८४/८५ सम्मको मध्यकालीन खर्च संरचनाको मार्गदर्शन र विषय क्षेत्रगत सीमा प्रस्तुत आधारमा सम्भव भएसम्म नगरवासीको चाहना र नगरपालिकाको प्राथमिकतालाई समेट्ने अभिप्रायले प्रस्तुत बजेट तथा कार्यक्रम तयार गरिएको छ।